हिजो राजधानी विभाग अगाडि पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका गणेश नेपालीको आज निधन भएको छ। दर्शकवृन्द, दुःखद घटना, वीर अस्पतालमा उनको उपचार गर्दा गर्दै निधन भएको छ। यो घटनाले अहिले संसारभरि रहेका नेपालीहरूलाई साह्रै दुखित तुल्याएको अवस्था छ र नेपालमा सुशासनको रटान जति लगाए पनि र नयाँ शासकको भन्नेहरूको मुखुन्टोमाथि पनि यो घटनाले नमिठोसँग प्रहार गरेको अवस्था छ दर्शकवृन्द, र उनीहरूको मुखुन्टो उतारिदिएको अवस्था छ, उनीहरूको वास्तविक चरित्रलाई बाहिर प्रस्फुटित गरेको अवस्था छ, उनीहरूको अनुहार यस्तो छ भन्ने खालको उदाङ्ग पारिदिएको अवस्था छ। र गणेश नेपालीले आत्मदाह गरिरहँदा यो आत्मदाह गर्नुका पछाडिका कारणहरू के के हुन्, कसरी यो घटना निम्तियो? यो अकस्मात निम्तिको घटना होइन, यो घटना निम्तिनका पछाडिका कारणहरू के के छन् र यो कारण निम्त्याउन कुन कुन पात्रले भूमिका निर्वाह गरेका छन् भन्ने विषयमा आज हामी गहिराईमा पुगेर यसको सूक्ष्म ढङ्गबाट विश्लेषण गर्नेछौँ, तथ्यफरक ढङ्गबाट विश्लेषण गर्नेछौँ। र हामी अवगत गराउन चाहन्छौँ दर्शकवृन्द, भदौ 23 र 24 गते आन्दोलन भइरहँदा त्यो आन्दोलनको कारक आज पनि के मानिन्छ भने 79 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा जसरी 79 साल पछाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यस पछाडि त्यति बेला व्यवसायहरूमाथि लगाएको कर, व्यवसायहरूमाथि लगाएको ब्याजदरको आतङ्कको कारणले गर्दा व्यवसायहरू हतोत्साहित भएका थिए, व्यवसायहरू आत्मदाह गर्नुपर्ने अवस्थामा पुगेका थिए, आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका थिए। त्यही परिप्रेक्ष्यमा संसद भवन अगाडि बानेश्वरको चोकमा प्रधानमन्त्रीको सवारी चलिरहेको बेला आफ्नो शरीरमा पेट्रोल खन्याएर व्यवसायी प्रेम आचार्यले आत्मदाह गरेका थिए। त्यो घटनाबाट शेरचन्द ओलीको राजनीतिक विरासत, शेरचन्द ओलीको म्युजिकल चेयर सदाका लागि अन्त्य गर्ने आन्दोलन गएको भदौ 23 र 24 गतेको आन्दोलन बन्यो। त्यहाँबाट प्रारम्भ भएको थियो। राजनीतिक असक्षमताको पराकाष्ठा नाग्यो, यिनीहरू शासकीय अयोग्यताको पराकाष्ठा यिनीहरूमा नाग्यो, भ्रष्टाचारले चरम सीमा नाग्यो, जनतामाथि थिचोमिचो भयो, अत्याचार भयो भन्ने खालको परिपाटी भइसके पछाडि शेरचन्द ओली तत्कालीन समयमा प्रधानमन्त्री केपी ओली त हेलिकप्टरमा चढेर भाग्न विवश बनेका थिए। र यो घटना आज हामीले समीक्षा गरिरहँदा 35 वर्षदेखिको उपज हो यो 23 र 24 गतेको घटना भनेर हामीले भन्ने गर्छौँ। 35 वर्षसम्म लुटेर खायो काङ्ग्रेस एमाले माओवादीहरू तिमीहरूले भनेर भन्ने गर्छौँ। हो, पालै पालो सत्ता र शक्तिमा पुगेर सत्ता र शक्तिलाई भर्याङ बनाएर नेपाली जनतालाई निचोरेर काङ्ग्रेस एमालेहरूले जसरी रजगज गरे, माओवादीहरूले जसरी रजगज गरे, त्यसबाट आकुल व्याकुल भएका, आक्रान्त भएका, त्यसबाट आजित भएका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै दुई तिहाईको मत दिएर पठाए। र आज बालेन शाहको नेतृत्वमा सरकार छ। बालेन शाहको नेतृत्वमा सरकार भइरहँदा सुशासनको बहार ल्याउँछ, जनतालाई समान रूपमा हेर्छ, के धनी के गरिब सबैले समान रूपमा अधिकार प्राप्त गर्छन् र संविधानले निर्दिष्ट गरेका शिक्षा, स्वास्थ्य, रोजगार लगायतका महत्त्वपूर्ण विषयहरू यो सरकारले प्रोभाइड गर्नेछ, उपलब्ध गराउनेछ भनेर भनिएको। तर बालेन सरकार आइसके पछाडि जुन जुन घटनाहरू परिघटनाहरू भए त्यसबाट आजित एकजना नौजवानले, जेनजी युवा, 25 वर्षको युवाले आज आत्मदाह गरेर आफ्नो देहलीला समाप्त गरे, आफ्नो प्राण समाप्त गरे, आफ्नो जीवन समाप्त गरे। यो घटनाबाट हामीले के बुझ्नुपर्छ? 35 वर्षको उपज 23 र 24 गतेको आन्दोलन थियो। 35 वर्षको उपज प्रेम आचार्यको आत्मदाह थियो। त्यो शेरचन्द ओलीको राजनीतिक असक्षमताको, शासकीय अयोग्यताको पराकाष्ठा थियो भने यो गणेश नेपालीले गरेको आत्मदाह चाहिँ के हो? गणेश नेपालीले गरेको आत्मदाह हामीले भन्न कति हिचकिचाउनु पर्दैन। यो बालेन शाहको शासकीय अयोग्यताको कारणले गर्दा भएको, बालेन शाहको निरङ्कुश प्रवृत्तिले गर्दा भएको। र यो के मात्रै 100 दिन भयो त? यो सरकार आएको त 100 दिन भयो। यो 100 दिनको पिरियडमा यो घटना परिघटना विकसित भएर यो खालको आतङ्कको वातावरण बनेर गणेश नेपालीले आत्मदाह गरेका हुन् त होइन।
यो घटना परिघटनाको विकास 3 वर्षदेखि भइरहेको थियो। विगत 3 वर्षदेखि जति बेलादेखि काठमाडौँ महानगरमा मेयरका रूपमा बालेन शाह निर्वाचित भएर गए र राजुनाथ पाण्डेलाई आफू महानगरको सुप्रिम कमान्डर र कमान्डर इन चिफ राजुनाथ पाण्डेलाई बनाएर नगर प्रहरी प्रमुख बनाएर जसरी आम जनतामाथि, सडकमा व्यापार गर्ने फुटपाथ व्यवसायीहरूमाथि, सुकुम्बासीमाथि र गरिखाने वर्गमाथि जुन खालको निर्मम क्रूर तवरबाट दमन गरियो र त्यसलाई कसरी पेनिट्रेट गरियो, त्यसको व्याख्या र विश्लेषण कसरी गरियो कि बालेन राजको सुरुवात भयो काठमाडौँमा भनेर गरियो। होला, केही सकारात्मक पक्षहरू भएका छन्, काठमाडौँ महानगर सफा भएको होला, तर पेट भोको राखेर बाहिर हरियाली हेरेर केही हुनेवाला छैन दर्शकवृन्द। देशैभरिबाट, देशका 77वटा जिल्लाबाट आएका आम नेपालीहरू सम्भावना खोजेर राजधानी आउने हुन्, आफ्नो ठाउँमा गरी खान नसकेर राजधानी आउने हुन्। राजधानी गइसके पछाडि दुई चार पैसा कमाउला, आफ्नो जीविकोपार्जन गराउला, छोराछोरी पढाउला, श्रीमती पालौला, बाबुआमा पालौला भनेर आउने हुन्। त्यो सपना देखेर आएको 25 वर्षको नौजवान युवा जसले बालेन शाहलाई सत्ता र शक्तिमा पुर्याउनका लागि केपी ओलीलाई हेलिकप्टरमा भाग्नका निम्ति उसले आन्दोलन गरेको थियो सडक। त्यही 23 र 24 गते ऊ घाइते भएको थियो, उसको हातमा चोट थियो, तर त्यो बालेनको सत्ताले आज के गर्न विवश बनायो भन्दा बालेनको सत्ताले आज ती गणेश नेपालीलाई पेट्रोल खन्याएर आत्मदाह गरेर मर्न विवश बनायो। यो भन्न कति हिचकिचाउनु पर्दैन। आज एउटा कुरा त के क्लियर भएको छ भने चाहे त्यो 17 वर्षको रबिन तामाङ होस्, बागमतीमा हाम फालेर आत्महत्या गरेको, चाहे त्यो सुकुम्बासी बस्तीमा रहेको इन्द्रबहादुर तामाङ किन नहोस् 61 वर्षको, जसले गर्दा सुकुम्बासी बस्ती हटाउने, काठमाडौँ सफा गर्ने, काठमाडौँबाट गरिब हटाउने जुन खालको तानाशाही प्रवृत्ति बालेनले देखाए, त्यसको परिणाम के भइरहेको छ? आज होल्डिङ सेन्टरको अवस्था के छ? यो सरकारले लाज मान्नुपर्छ कि पर्दैन? यो सरकारले आफूले आफूलाई धिक्कार गर्नुपर्ने अवस्था छ कि छैन? हामी उत्तेजित पनि भइरहेका छैनौँ, हामी भावावेशमा पनि आइरहेका छैनौँ, तर इतिहास साक्षी छ। नेपालको डेमोक्रेसीमाथि, नेपाली जनताको अधिकारमाथि जो जसले बुट बजार्ने प्रयास गरेका छन् तिनीहरूको शासन सत्ता धेरै दिन टिकेको छैन। र हामी अवगत गराउन चाहन्छौँ, बालेनको सत्ता पनि यही प्रक्रियाबाट अगाडि बढ्यो भने, यही मनोविज्ञानबाट र यही मनोदशाबाट गरिबहरूमाथि शोषण गर्छु, गरिबहरूलाई निचोर्छु, गरिबहरूमाथि आतङ्क मचाउँछु भनेर अगाडि बढ्यो भने बालेनको सत्ता पनि टिक्ने छैन। म यो यसै बोलिरहेको छैन। यो घटनाको, गणेश नेपालीको घटनाको भुक्तभोगी म पनि हो। जसरी हुइल लगाइयो, पैसा बारम्बार तिर्नुपर्ने त्यो अप्ठ्यारो परिस्थितिबाट सबै देशभरि कमाएको राज्यलाई तिर्ने, महानगरलाई तिर्ने, आफूले के खाने, छोराछोरी कसरी पाल्ने, परिवार कसरी पाल्ने, कसरी पढाउने छोराछोरी, यो घटनाको एउटा भुक्तभोगी म पनि हो। साथीसँग मोटरसाइकल लिएर, म साथीको मोटरसाइकल मागेर म न्यु रोड गएको थिएँ एकपटक, सानो सामान किन्न, इलेक्ट्रिक सामान किन्न, 100-200 रुपियाँको सामान किन्न। साथीको मोटरसाइकल लिएर जाँदा दोकान पसल अगाडि मैले मोटरसाइकल बिसाएँ। मात्रै काम थियो 2 मिनट 4 मिनटको, तर मैले मोटरसाइकल बिसाएर के पसलभित्र प्रवेश गरेको थिएँ, महानगरका प्रहरीहरू आएर मोटरसाइकल च्यापच्याप उठाएर व्हिल लक लगाएर उठाएर कहाँ लगे, त्यो मोटरसाइकलहरू सवारी साधन उठाउने गाडी ट्रकमा हालेर लिएर गए। अब साथीको मोटरसाइकल लिएर गएको छ, त्यो पनि महानगरले उठाएर ट्रकभित्र हालेर लिएर गयो। यो के यस्तो आपत आइलाग्यो मलाई भन्ने भइसके पछाडि सञ्चारकर्मीको नाताले मैले राजुनाथ पाण्डेलाई फोन गरेँ, के गरे राजुनाथजी यस्तो यो जनतामाथि?
म त प्रश्न गर्न सक्ने हो, मसँग पैसा नहोला, म आर्थिक दृष्टिकोणले कमजोर होला, तर म त प्रश्न गर्न सक्छु नि तपाईँलाई, मसँग त्यो ताकत छ। के गरे, के यस्तो आतङ्क मचाएको राजुनाथ पाण्डे, के यस्तो सिङ्गम बन्न खोजेको, जनतामाथि किन यति बर्बर हुन्छ राजुनाथ पाण्डे तिमी भनेर मैले त्यति बेला प्रश्न गरेको थिएँ। राजुनाथ पाण्डेले त्यति बेला के भने, ए हजुर, हाम्रो मेयर साहब बालेन सरको निर्देशन नै यस्तो छ, म त निर्देशन पालक हो। उनले स्पष्ट रूपमा मलाई भनेको त्यही नै हो, तपाईँले 1000 रुपियाँ तिर्नुहोस् र मोटरसाइकल लिएर जानुहोस्। साथीको मोटरसाइकल लिएर गएको छ 200 रुपियाँको सामान किन्न मागेर त पनि साथीको मोटरसाइकल त्यो पनि महानगरले लिएर गयो, 1000 रुपियाँ तिर्नु पर्ने। मसँग 1000 रुपियाँ थिएन, अर्को साथीसँग सापट मागेर साथीको मोटरसाइकल ज्यान क्यान मैले निकालेर बुझाएँ। त्यस पछाडि मैले जबसम्म 2-4 हजार रुपियाँ गोजीमा हुँदैन तबसम्म मोटरसाइकल नचढ्ने भनेर मैले प्रण गरेँ। म आजसम्म पनि मोटरसाइकल चढेको छैन, किनकि यो देशमा गरिखाने वर्ग, श्रमजीवी वर्ग कहिले हाइफाई भएर हिँड्न सक्दैन, जसको भुक्तभोगी म पनि हो र आत्मदाह गरेका गणेश नेपाली पनि हो। र महानगरको यो 3 वर्षदेखिको लगातार आतङ्कको कारणले गर्दा, लगातारको अत्याचारको कारणले गर्दा, लगातारको हेरेसमेन्टको कारणले गर्दा गणेश नेपालीले आत्मदाह गरे। जुन खालको परिपाटीको शासन, गरिबलाई दुःख दिएर, गरिबलाई निचोरेर, गरिबमाथि बर्बर दमन गरेर, गरिबका ठेला फ्याँकेर, गरिबको सुकुम्बासी बस्ती उजाड बनाएर होल्डिङ सेन्टरमा लिएर गएर न खानु न खुट्न, न बिरामी छन्, बिचरा रोइरहेका छन्, बुढाबुढी छन्, महिला छन्, बालबालिका छन्, सुत्केरी छन्, सबैको बिचली बनाएर शासन सत्ताको कुर्सीमा बसिरहन्छु भन्ने, कमान्ड हाँकिरहन्छु भन्ने जुन खालको सपना बालेनले देखिरहेका छन्, यो कति बेर टिक्छ? हिजो ओलीको सत्ता कति बेर टिकेको थियो र अब भोलि बालेनको सत्ता टिक्नेवाला छ? यो प्रश्न गम्भीर छ। र सँगसँगै अर्को एउटा तथ्यगत कुरा पनि छ। म आज तपाईँलाई एक पछाडि अर्को गरी भण्डाफोर गर्नेवाला छु, किनकि आज सम्पूर्ण नेपाली रोएको अवस्था छ, सम्पूर्ण नेपाली दुखित भएको अवस्था छ र विशेष गरी त हामी जस्ता युवा जसले देशमै गरी खानुपर्छ, देशमै केही गर्नुपर्छ भनेर बसेका छौँ, ती नेपालीहरूको स्वाभिमानमाथि यो सरकारले आँच आउने काम गरिरहेको छ, उनीहरूको आत्मविश्वासलाई कमजोर बनाउने काम गरिरहेको छ। यो माथि आज हामीले जम्ले हात गरेर प्रश्न गर्नै पर्छ र बोल्नै पर्छ। हामी बोल्छौँ, सरकारले राम्रो काम गर्दा हामीले राम्रो काम गरे पनि भनेका छौँ एउटा सञ्चारकर्मीको नाताले। तर सरकार आज तानाशाह बनिरहँदा र विगत 3 वर्षदेखि जति बेला महानगरको कमान्ड हाँकिरहेका थिए र आज प्रधानमन्त्रीको कमान्ड हाँकिरहँदासम्म गरिबलाई काठमाडौँबाट लखेट्ने, गरिबलाई काठमाडौँमा बाँच्न नदिने, गरिबले काठमाडौँमा आत्मदाह गर्नुपर्ने, गरिबले काठमाडौँमा आत्महत्या गर्नुपर्ने परिस्थितिको निर्माण बालेनले जुन गरिरहेको छ, बालेनले जुन गरिरहेका छन्, यसबारेमा निर्मम समीक्षा र निर्मम प्रश्न गर्नुपर्ने आजको आवश्यकता बनेको छ। र दर्शकवृन्द, सँगसँगै म तपाईँलाई अवगत गराउन चाहन्छु, यो बालेन र राजुनाथ पाण्डेको जुन आतङ्क महानगरमा थियो, त्योभन्दा ठुलो आतङ्क आज कहाँ छ थाहा छ तपाईँहरूलाई? त्योभन्दा ठुलो आतङ्क आज डाक्टर स्वर्णिम वाग्लेले निम्त्याइरहेका छन्। गरिब जनतालाई निचोरेर, गरिब जनताको हाड छाला निचोरेर त्यहाँबाट के निकाल्न सकिन्छ, त्यो खालको प्रवृत्ति आज कसले देखाइरहेको छ भन्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले देखाइरहेका छन्। गरिब जनताको हाड छाला निचोरेर त्यसबाट कसरी हुन्छ ट्याक्स कलेक्सन गरेर, मैले यति ट्याक्स कलेक्सन गरेँ, सरकारले यति आर्थिक वृद्धि दर गर्यो, हाम्रो इकोनोमी यति जिडिपी, हाम्रो जिडिपी यहाँ पुग्यो, हाम्रो इकोनोमी यहाँ पुग्यो भनेर फुर्ती लाउनका लागि स्वर्णिम वाग्ले जस्ता क्यापिटलिस्ट इकोनोमिस्टहरूले आज के गरिरहेका छन् भन्दा गरिब जनताको हाड छाला लुस्ने काम गरिरहेका छन्, निचोर्ने काम गरिरहेका छन्। यहाँ धनाढ्यले त कर तिर्दैन। धनाढ्यको व्यापार पोलिसी के हुन्छ भने सबैभन्दा कम कर कसरी तिर्न सकिन्छ, उसले आफ्नो अडिटर राखेको हुन्छ, सिए राखेको हुन्छ, सिओ राखेको हुन्छ।
र उसले अन्तमा बेनिफिट नै देखाउँदैन। दर्शकवृन्द, म धेरै धनाढ्यहरूसँग पनि सङ्गत गरेको छु, भरे म गरिब छु, तर धनाढ्यहरूले कसरी ट्याक्स छल्छन् भन्ने कुरा मलाई अच्छा थाहा छ, राम्रोसँग थाहा छ। बेनिफिट देखायो भने कर धेरै तिर्नुपर्छ भनेर उनीहरू बेनिफिट नै देखाउँदैनन्। कागजातको प्रक्रिया मिलाउँछ, बिलको प्रक्रिया मिलाउँछन्, भरपाईको प्रक्रिया मिलाउँछन् र हिसाब किताब बराबर बनाउँछ। कर तिर्ने कसले हो? कर तिर्ने तपाईँ हामी जस्ता मोटरसाइकल लिएर हिँड्नेहरूले हो, तपाईँ हामी जस्ता सडकमा दुई खुट्टाले लुखुर लुखुर हिँड्नेहरूले कर तिर्ने यो देशमा। र तिनीहरूबाट जबरजस्त रूपमा कर उठाएर हिरो बन्ने सपना कसैले देखिरहेको छ भने स्वर्णिम वाग्ले जस्ता विधर्मी र अधर्मी अर्थशास्त्रीहरूले देखिरहेका छन्। स्वर्णिम वाग्लेहरूले करको आतङ्क मचाइरहेका छन् गरिब जनतामाथि। गरिबलाई अझ कसरी गरिब बनाउन सकिन्छ त्यो खालको पोलिसीहरू बनाइरहेका छन्। आज हेर्नुभयो भने 50,000 को जुर्माना लगाउने, एउटा मोटरसाइकल लिएर हिँडेको छ, 50,000 को जुर्माना लगाउने ट्राफिक नियम उल्लङ्घन गर्यो भने ए मजाक चलिरहेछ यो देशमा, मजाक चलिरहेछ। मिस्टर स्वर्णिम वाग्ले, तपाईँहरूले मजाक बनाइरहनु भएको छ यो देशलाई। मिस्टर बालेन, तपाईँहरूले यो देशलाई मजाक बनाइरहनु भएको छ। कानुन मन्त्री मिस्टर सोभिता गौतम, के हो तपाईँहरूको यो नियम, के हो यो पोलिसी ल्याउन खोजेको? 30,000मा आज सेकेन्ड ह्यान्ड मोटरसाइकल स्कुटर पाइन्छ, 30,000 40,000। एउटा सामान्य ट्राफिक नियम उल्लङ्घन गर्यो भने 50,000, 5,000, 10,000, 15,000, 20,000 जुर्माना लगाइदिने। नेपालीहरूको प्रति व्यक्ति आम्दानी कति छ? मासिक कति आम्दानी गर्छ नेपालीहरूले? एउटा सामान्य नागरिकले मासिक कति कमाउँछ? म महिनाभरि दिनको 10-12 घन्टा काम गर्छु। म 12 घन्टा 14 घन्टा काम गर्दा म महिनाको 20,000 कमाउन सक्दिनँ। मेरो लागि मोटरसाइकल चढेर हिँड्ने कुरा नै सपना बन्ने भयो। म जस्ता, मभन्दा धेरै कति धेरै पीडित युवाहरू यो देशमा छन्। तिनीहरूबाट सोभिता गौतमहरूले, बालेनहरूले, स्वर्णिम वाग्लेहरूले र इभन रवि लामिछानेहरूले के गर्न खोजिरहेका छन् भने तिनीहरूको हाड छाला लुच्न खोजिरहेका छन्। हाड छाला लुछेर त्यसलाई बिरयानी बनाएर, त्यसलाई सेकुवा बनाएर लुच्न खोजिरहेका छन्, लुच्न खोजिरहेका छन्। त्यो खालको मलाई थाहा छैन यिनीहरू माछा मासु खान्छन् खाँदैनन्, तर जनताको जबरजस्त हाड छाला लुछेर यिनीहरू त्यो खालको आपराधिक मांसाहारी बन्न खोजिरहेका छन्। हामी चेतावनी पनि दिन चाहन्छौँ, केही आक्रोशपूर्ण पनि भयो होला, किनकि रिसाउनु पर्ने आधार छ, तथ्य छ। हामी त्यसै बोलिरहेका छैनौँ, हामी त्यसै भुल भुलैयामा पारेर तथ्यहीन कुराहरू गरिरहेका छैनौँ। हामीलाई कसैलाई खसाल्नु र कसैलाई चढाउनु पनि छैन। समग्रमा देशका जनतालाई यथार्थ बताउनु छ। संसारभरिबाट जहाँकैबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई यथार्थ धरातलको जानकारी गराउनु छ। आज काठमाडौँको परिवेश के हो? आज राजधानीमा गरिब युवाहरू बाँच्न सक्ने अवस्था छ कि छैन? यो सबै कुराको बेली विस्तार तपाईँलाई लगाउनु छ र लगायौँ। र मुगुबाट आएर देशमै केही गर्छु भनेर सेयर राइडिङमा काम गरिरहेको, पठाउमा काम गरिरहेको गणेश नेपालीले आत्मदाह गरेर आफ्नो देहलीला समाप्त गर्नुभएको छ, आफ्नो जीवन समाप्त गर्नुभएको छ, आफ्नो प्राण सिद्ध्याउनु भएको छ। हामी असाध्यै दुःखी पनि छौँ। उहाँप्रति श्रद्धाञ्जली पनि छ र उहाँका परिवारप्रति गहिरो समवेदना पनि छ। र हामी आह्वान पनि गर्न चाहन्छौँ, उहाँको परिवारका क्युआर कोडहरू अहिले हामीले देखिरहेका छौँ। अत्यन्त नाजुक आर्थिक अवस्था छ। तब हामीले जतिले सक्छौँ त्यतिले सहयोग गरौँ, यो पीडामा मलम लगाउने काम गरौँ। यो सरकारले केही गर्नेवाला छैन। म पूर्ण रूपमा विश्वस्त छु। म कसरी विश्वस्त छु भने राजनीतिक क्षेत्रमा पत्रकारिता गर्न लागेको नै एक दशक भयो। यो एक दशकको पिरियडमा हामीले प्रचण्डको सत्ता पनि देख्यौँ, शेरबहादुरको सत्ता पनि देख्यौँ, ओलीको सत्ता पनि देख्यौँ र 3 वर्षसम्म महानगरमा बालेनको सत्ता पनि हिजो देखेकै हो र आज 100 दिन बितिसकेको बालेनको सत्ता पनि हामीले देखिसक्यौँ। खुट्टी हेरेर चाल पाइन्छ भन्ने त डायलग त तपाईँलाई थाहा छ नि। बालेनको खुट्टी हेरेर चाल पाइयो, बालेनले केही नाप्ने होला छैन, केही गर्ने होला छैन। अनर्थ नलागोस्। बालेनको कमान्डमा अहिले जुन क्याबिनेट बनेको छ र जुन सल्लाहकारको टिम बनेको छ र अर्थमन्त्री स्वर्णिम वाग्ले र सविता गौतम जस्ता नालायक पात्रहरू त्यहाँ छन्, यी हुन्जेल गणेश नेपालीहरूले आत्मदाह गर्ने नै हुन्। भोलि अरू गणेश नेपालीहरूले पनि आत्मदाह गर्ने सम्भावना देख्छु म, भरे त्यस्तो नहोस्। तर यो सरकार सुध्रिने छाँट देखेको छैन। यो सरकारले गरिब जनताको पक्षमा काम गर्ने छाँट देखेको छैन। त्यो कारणले गर्दा बडो विडम्बना छ। सरकार सुध्रियोस्, हामी चेतावनी पनि दिन चाहन्छौँ। किनभने सरकार सुध्रिन किन आवश्यक छ भने हिजो केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई हेलिकप्टरमा चढेर भागेर विवश बनाउने एउटा राजनीतिक विचार भएको एउटा राजनीतिक आन्दोलनकारी क्रान्तिकारी पुस्ता त्यो सडक सदनभन्दा बाहिर छ, त्यो सरकारभन्दा बाहिर छ, जो सडकमा छ। भोलि त्यसले आह्वान गर्यो भने यस्तो दिन नआओस्, बालेन सरकार पनि हेलिकप्टरमा चढेर भाग्ने दिन नआओस्, केपी ओलीकै हालत बालेनको नहोस्। हामी चेतावनी दिन चाहन्छौँ, हामी सुझाव दिन चाहन्छौँ। तपाईँलाई जनताले विश्वास गरेका छन्, दुई तिहाई मत दिएर पठाएका छन्। त्यो मतको ओझ, त्यो मतको भार अरबपति गोल्ड स्टारकी मालिकहरूले दिएको मत, अरबपति गोल्ड स्टारका मालिकहरूले दिएको मत र मुगुमा भएको गणेश नेपालीको श्रीमतीले दिएको, आमाले दिएको, बुवाले दिएको मतको भार एउटै होइन। यो सरकारले किन बुझ्न सकेन? अन्डरस्ट्यान्ड गर्ने, गरिब जनतालाई अन्डरस्टिमेट गर्ने, हेप्ने, परिणाम राम्रो हुँदैन, परिणाम राम्रो हुँदैन। त्यो कारणले गर्दा सुझाव पनि दिन चाहन्छु। र अन्तमा गणेश नेपालीप्रति गहिरो श्रद्धाञ्जली, परिवारजनमा समवेदना, दुःखको क्षणमा छौँ। तपाईँलाई लागेको होला कि आवेशपूर्ण अभिव्यक्तिले दियो भन्ने लागेको होला, होइन, यो यथार्थ बोलेको हो। आजको यथार्थ धरातली यथार्थलाई चित्रण गरेको हो। दर्शकवृन्द, समय दिएर हेरिदिनु भयो, आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।